नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार एउटा सञ्चार संस्थाको नाम हो। मूलतः टिमाई सञ्चार मार्फत हामी देश विदेशका अनेक प्रतिभाहरूको खोजी गर्छौँ। ती साँच्चैका प्रतिभाहरू जसले जीवनलाई खोज्दछन्, आफ्नो जीवनलाई सम्पादन गर्दछन्, साहित्य, कला, संस्कृति, भाषा त्यसको उत्थानमा न्यौछावर हुन्छन्, लेख्छन्, पढ्छन्, कृषि कर्म गर्छन्, वातावरण पर्यावरणमा योगदान गर्छन्, संसार परिक्रमा गर्छन् र उन्नतिको खोजी गरिरहन्छन्। साना साना तोते बोल्ने बालबालिकादेखि वयोवृद्ध नागरिकहरू, हाम्रा हजुरबा हजुरआमा, कुप्राबा कुप्रा आमाहरू समेतका लोली बोली, तिनका सभ्यता, तिनका संस्कृति, तिनका पन र प्रवृत्तिहरूलाई, तिनका स्वभाव र आचरणहरूलाई, तिनका ज्ञान गुणका कथाहरूलाई खोजेर संरक्षण गर्ने मूलतः भुइँ मान्छेहरूलाई हामी विशेष प्राथमिकतामा राख्छौँ। ती भुइँ मान्छेहरू भिरफुल जस्ता लाग्ने भुइँ मान्छेहरू, जसको कुनै पहुँच छैन रेडियोमा, कुनै पहुँच छैन टेलिभिजनमा, आर्थिक अभावले पुस्तक प्रकाशन गर्न सक्दैनन्, देश विदेश डुल्न सक्दैनन्, तर खेत खलियानमा काम गर्छन्, गाउँ बस्तीमा काम गर्छन्, नेपाली भाषा बोल्छन्, आफ्नो मातृभाषामा रमाउँछन् अनि पुर्खाले छोडेर गएका अनेक सिप र अनेक साधनालाई अङ्गीकार गर्छन्। त्यस्ता व्यक्तित्वलाई खोज्नु आफ्नो धर्म जस्तो लाग्छ। उनीहरू सर्वसाधारण नागरिक हुन सक्छन्, देश वा विदेशका। सिद्धहस्त देवकोटाहरू खोजेर मात्रै सम्भव हुँदैन। साना साना मानिसहरू बुकी फुल जस्तो उज्यालो पाखो बनाएर बसेका, बालबालिकालाई डोर्याउने, वृद्ध वृद्धालाई अम्लो समात्ने, डोर्याउने, गोरेटोमा हिँडाउने, देश दुनियाँ र समाजको पक्षमा वकालत गर्ने ती आमा दिदी बहिनीहरू, ती अपाङ्गता जीवन व्यतीत गरिरहेका युवा किशोरहरू, वृद्ध वृद्धाहरू, जो जुनसुकै उमेर समूहका हुन्, उनीहरूको मस्तिष्कमा रचनात्मक सोच छ, उनीहरू केही गरौँ भन्ने भावना राख्छन्। हामी तिनलाई खोजी गर्छौँ। आज यही सन्दर्भमा म राङबाङ भ्याली दार्जिलिङमा छु। राङबाङ भ्याली दार्जिलिङ एउटा बहुचर्चित नेपालको इतिहाससँग जोडिएको एउटा भूगोलमा छु। त्यो भूगोलमा अनेक कवि, अनेक लेखक, अनेक प्राध्यापक, अनेक बुद्धिजीवी, अनेक सिद्धहस्त कलाकारहरू, जिउँदा जाग्दा मानिसहरूको जन्म हुन्छ। कमानमा बस्छन्, बगानमा बस्छन्, पत्ती टिप्छन्, उकाली ओह्राली गर्छन्, तर सभ्यताको खोजी गर्छन्। त्यही भूगोलमा सम्पूर्ण जीवन शिक्षण सेवामा व्यतीत गरेर सेवानिवृत्त भइसक्नुभएकी अवकाश प्राप्त एकजना शिक्षिका बिमला प्रधान जोशीको कृतिमाथि आज म संक्षिप्त चर्चा गर्छु। फेरि पनि भन्छु, यो समीक्षा होइन, चर्चा गर्छु, संक्षिप्त चर्चा गर्छु। एउटा यस्तो कृति हाम्रो हातमा छ, यो बाल बालिकाका लागि एउटा उपहार छ। हाम्रा पुर्खाको भाषा छ त्यहाँ, हाम्रा सभ्यताहरू छन्, हाम्रा जाति भाषीका उद्गमहरू छन्, गन्तव्यहरू छन्, संस्कारका कुरा छन्, संस्कृतिका कुरा छन्, बोलीचालीका कुरा छन्, रहनसहनका कुरा छन् अनि सत्य र निष्ठापूर्वक हाम्रा पुर्खाले छोडेका जीवनका अनेक आयामहरू जस्तो लाग्ने कथाहरू छन्। बालबालिकाको ओठमा झुन्डुपर्ने कविताहरू छन्, झुन्डिनुपर्ने कविताहरू छन्, सृजनाहरू छन्। बालबालिकालाई हाम्रा पुर्खाले कस्तो भाषा बोल्थे, हाम्रा पुर्खाले रोपेको सभ्यताको चिनारी के थियो, हाम्रा पुर्खाले निर्माण गरेको सामाजिक संरचना कस्तो थियो, कस्तो भाषा बोल्थे, हामीले हाम्रा पुर्खाले उपयोग गरेका ती वस्तुहरू जुन आजको नयाँ पुस्ता बोल्न जान्दैन, आज चाउचाउ खाएर हुर्किएको पुस्ता छ, पिज्जा र बर्गरमा रमाउने पुस्ता छ, ढिँडो रोटो खाएर बोराका कोक्रामा सुतेर घुम ओढेर हो नाङ्गा खुट्टाले पाखा भित्तामा उकाली ओह्राली गर्नेहरूले बोल्ने भाषा त्यो बेलाको बालबालिकाले बोल्ने भाषा, अर्थात् ठेट नेपाली भाषा, जुन भाषा हाम्रा बालबालिकाले बोल्छन्, अङ्गीकार गर्छन्, स्वीकार गर्छन्, स्वीकार गरून्, अङ्गीकार गरून् र हाम्रो परम्परालाई नबिर्स्यौँ है भन्ने ध्येय राखेर 51वटा कविताभित्र बालबालिकालाई शिक्षा दिएको, दीक्षा दिएको कविता सङ्ग्रह आज मेरो हातमा छ। कविको नाम हो बिमला प्रधान जोशी। कालेबुङमा जन्मिनुभयो, राङमाङ भ्यालीमा रहनुभयो, कहिले सिलगढी, कहिले दार्जिलिङ, कहिले नेपाल र कहिले कहाँ कहाँ पुग्नुहुन्छ र साहित्य सिर्जना गर्नुहुन्छ। प्रारम्भमै आज म एउटा कुरा चाहिँ खास गरिकन सिमाना पारीका साथीहरूलाई, सर्जकहरूलाई, स्रष्टाहरूलाई भन्न चाहन्छु। हामीले कुनै पनि काम गर्दा पूर्व हेर्नुपर्छ, पश्चिम हेर्नुपर्छ, उत्तर हेर्नुपर्छ, दक्षिण हेर्नुपर्छ। कसैले सुकेका सस्ता फुलका मालाले सम्मान गर्छ, हामी घाँटी थाप्न पुग्छौँ। आजीवन सदस्यता बनिदे भन्छन्, हामी बनिदिन्छौँ। खर्च जुटाएर ल्याइदेऊ न, हाम्रो यस्तो यस्तो निर्माण कार्य भइरहेको छ, हामी नेपालमा, तपाईँ भारत, भुटान, म्यानमारमा हुनुहुन्छ, तपाईँ ल्याइदिनुहुन्छ। यो प्रथाप्रति अलिक गम्भीर भएर सोच्ने हो कि म मेरो देशको सार्वभौमिकताको रक्षा गर्छु। म मेरै देशको माटो, मेरै देशको हावा, मेरै देशको पानी, मेरै ढुङ्गा, मेरै बालुवा मुछेर बनाएको सभ्यता सबभन्दा प्रिय हुन्छ। आयातित संस्कृति, आयातित धन, आयातित परम्परा, आयातित सभ्यताले त म नाङ्गो हुन्छु, मेरा सारा कुरा बिटोलिन्छन्। त्यसले गर्दा काहीँ गएर सदस्यता भइहाल्ने, सुकेका फुलका माला लगाएर गमक्क पर फोटो खिचाइहाल्ने एउटा प्रवृत्ति छ। खास गरी सिधा सादा भद्र र ज्ञान नपसेको अवस्थामा, थाहा नपाएका अवस्थामा हामी कहिले नेपालमा आएर माला लाउँछौँ, कहिले भारतमा भुटानमा गएर माला लाउँला। यसले हामीलाई होच्याइरहेको हुन्छ। कुन संस्थाले तपाईँलाई सम्मान गर्दैछ, मलाई सम्मान गर्दैछ, पहिले त्यसको आद्योपान्त हामीले अध्ययन गर्नुपर्छ। त्यो संस्थाको नायक र नायकत्व कसका हातमा छ, उसको विगत के थियो, त्यसको गहिरो विश्लेषण हुनुपर्छ। नत्र भने स्रष्टा र सर्जकहरू त्यति सस्ता मूल्यका हुँदैनन्, ताकि कसैले माला लगाइदिइहालोस्, कसैले टीका लगाइदिइहालोस्, कसैले सम्मानपत्र भिडाइहालोस् अनि हजारौँ खर्च गरेर तपाईँ आउनुहुन्छ, हामी कतै जान्छौँ तर मूल्यहीन काम गरिरहेका हुन्छौँ। स्थानीय क्षेत्रमा खिल्ली उडाइरहेका पात्रका रूपमा हामी उभिएका हुन्छौँ। यो कुरामा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यस्तो भन्दा टिमाई सञ्चार मार्फत चन्द्र भण्डारीले अप्रिय कुराकानी गर्यो, हामी खुइलियौँ भनेर कसैले भन्न सक्छ? म त परवाह गर्दिनँ। स्वतन्त्र रूपमा जन्मिएको, स्वतन्त्र अभिव्यक्ति राख्ने, स्वतन्त्र विचारमा विश्वास गर्ने र कुनै बन्धनबाट टाढा रहने, कसैले बाँध्यो भने मुक्तिका लागि जुट्ने, यो मेरो नैसर्गिक अधिकारको कुरा हो। त्यसले गर्दा काहीँ जाँदा कुन संस्थासँग तपाईँ सम्बन्धित हुनुहुन्छ त्यो ख्याल गर्नुहोला। नेपालका साथीहरूलाई, भारत, उत्तर पूर्वी भारत, हाम्रा छिमेकी भनौँ म्यानमार वा भुटानका साथीहरूलाई, सर्जकहरूलाई, ती सम्मानित नागरिकहरूलाई यति आज मैले भने कतै टर्रो लाग्यो भने क्षमा दिनुहुनेछ। हामीले कार्यक्रमको चर्चा गरिरहँदा, कुनै कृतिमाथि चर्चा गरिरहँदा सरसर्ती प्रशंसाको पुल मात्रै बाँधेर हिँड्यो भने त्यो धोका हुन सक्छ। अहिलेको हाम्रो साहित्य र सांस्कृतिक बजारभित्र कस्तो बजारीकरण छ, कस्तो प्रवृत्तिले हामी बाँधिएका छौँ, घेरिएका छौँ, त्यो बारेमा पनि संक्षिप्त चर्चा गरियो भने कति फलदायी होला कि भनेर मैले एउटा धृष्टता राखेँ। यसप्रति म क्षमा चाहँदै म आज मेरो हातमा रहेको कृतिलाई तपाईँ समक्ष सार्वजनिक गर्छु। आज मेरो हातमा रहेको कृतिको नाम हो कोपिलाहरू, यो बाल कविता सङ्ग्रह हो। बिमला प्रधान जोशी सेवानिवृत्त एकजना शिक्षिकाको पसिनाको थोपा थोपाबाट सभ्यताको खोजी गरिएको एउटा पहिचान बोकेको यो एउटा कृति आज म संक्षिप्त चर्चा गर्न लागिरहेको छु। बिमला प्रधान जोशी भद्र हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। सारा जीवन हजारौँ हजार विद्यार्थीहरूलाई दीक्षा दिएर, शिक्षा दिएर यहाँसम्म आउँदाखेरि एउटा आमाको भूमिकामा, एउटा गुरुआमाको भूमिकामा, पथ प्रदर्शकको भूमिकामा उहाँ रहनुभएको छ। हामी सम्मान गर्छौँ, तपाईँलाई अभिनन्दन गर्छौँ बिमलाजी, तपाईँलाई स्वागत गर्छौँ र अभिवादन गर्छौँ। कोपिलाहरू बालबालिका भनेका कोपिलाहरू हुन्। तपाईँ जता लगौ उनीहरू त्यतैतिर जान्छन्। घाममा राखिदिनु भयो, चर्को घाममा भने फक्रिन नसकिकन उनीहरू सुक्न थाल्छन्, ओइलाउँछन्। मलिलो ऊर्जावान क्षेत्रमा लगेर राखिदिनु भयो भने ती मुस्कुराउँदै फक्रिन्छन् र सुदूर भविष्यको पुस्ताका निमित्त पनि उनीहरू निर्देशक बन्छन्, शिक्षाका केन्द्र बन्छन्, उज्यालो प्रकाश बन्छन् र प्रकाश पथमा लाखौँ लाख बालबालिका अनेक वर्ग, अनेक तह र उमेर समूहका मान्छेलाई डोर्याउन सफल हुन्छन्। यही ध्येय राखेर एकजना गुरुआमाले नानीहरूको सिहान पुस्दै पुस्दै सारा जीवन व्यतीत गरेर आइसकेपछि तिनै नानीहरूको बारेमा केही लेखौँ न त, तिनीहरूलाई मान्छे बनाउँ न त, हाम्रो पुरातन समाज कस्तो थियो, कस्तो सभ्यता थियो, कस्तो संस्कृति थियो, कस्तो भाषा थियो, चिनारी गराउन त नयाँ पुस्तालाई भनेर एउटा अभियान स्वरूप आएको कोपिलाहरू यो बाल कविता सङ्ग्रह हो। नागरी फर्म चियाबारी जहाँ सम्पूर्ण जीवन व्यतीत गर्नुभयो बिमला प्रधान जोशीले, नागरिक होइन नागरी फर्म, यो सुगौली सन्धिको इतिहास पढ्दाखेरि यो फर्मका बारे, नागरी फर्मका बारेमा हामीले धेरै अध्ययन गर्नुपर्छ। ब्रिटिसकालीन भारत, सुगौली सन्धि, नेपाल भारतको सम्बन्ध, सीमा क्षेत्र र भूगोलको मर्म र संवेदनाभित्र गहिरो अध्ययन गर्नुहुन्छ भने तपाईँले नागरी फार्म जानै पर्छ। नागरी फार्मका बारेमा त्यहाँको इतिहास बताउनका लागि, त्यो सुगौली सन्धिको व्याख्या गर्नका लागि केही चिनारीहरू त्यहाँ छोडेर गएका छन्, त्यो चिनारीको परिचय दिनका लागि त्यहाँका विद्वान, बुद्धिजीवी र पाका मान्छेहरू लालायित हुनुहुन्छ तपाईँ हामीसँग भेट गर्न। हो त्यही ठाउँमा शिक्षण सेवामा सारा जीवन बिताएर बालबालिकाको सिँगान पुस्दै उनीहरूलाई अगाडि बढाउने एकजना आमाको कुरा आज म संक्षिप्तमा तपाईँ समक्ष लिएर आएको छु। नोभेम्बर सन् 2024मा यो कृति पहिलो संस्करण भएर आयो कोपिलाहरू। भारतीय रुपियाँ मात्र 150मा यो तपाईँ हामी खरिद गर्न सक्छौँ। पपुलर प्रेस सिलगढीमा यो प्रकाशित भएको छ। यो कृतिकारले यो कृति समर्पण गर्नुभएको छ। अबोध शिशुहरूको मनको बागमा टुसाएका बिरुवाहरू मौलाएर विराट वटवृक्ष बनोस्। हरेक शिशुको मनभरि ती बिरुवाहरू फलुन् फुलुन् भन्ने कामनासहित समर्पित छ यो शब्दलहरी कोपिलाहरू, बिमला प्रधान जोशी। कृतिकारले यसरी समर्पण गर्नुभएको छ। यो कृतिलाई भूमिका लेखिदिएर, शुभेच्छा प्रकट गरिदिएर नेपाली जगतकै, भारतीय नेपाली जगतका प्रसिद्धि कमाएका विद्वान व्यक्तित्वहरूले शुभेच्छा अर्पण गर्नुभएको छ। प्रेम प्रधान दार्जिलिङमा रहनुहुन्छ र एकजना बौद्धिक र विद्वान व्यक्तित्वका रूपमा उहाँ पूजित हुनुहुन्छ प्रेम प्रधान, उहाँले संक्षिप्तमा शुभेच्छा अर्पण गर्नुभएको छ। स्नेहलता राई एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँले शुभेच्छा अर्पण गर्नुभएको छ। त्यसै गरी डाक्टर सुकराज दियाली, जसको जन्म नै नागरी फार्ममा भयो, वर्तमानमा मिलन बोर्ड सिलगढीमा बस्नुहुन्छ। उहाँ नेपाल, भारत, बर्मा, भुटानलाई जोड्ने सेतुको भूमिकामा हुनुहुन्छ। डाक्टर सुकराज दियाली एउटा मिलनसार व्यक्तित्व, बौद्धिक हुनुहुन्छ। धेरै कृति सम्पादन र धेरै कृतिको प्रकाशन गरेर एउटा पहिचान बनाइसक्नुभएका प्रबुद्ध लेखकको पनि त्यहाँ आफ्नो विचार उहाँले शुभेच्छा प्रकट गर्नुभएको छ। रतन थापा छेत्री दलसिंहपाडा डुवर्सबाट उहाँले आफ्ना केही विचारहरू राखिदिनु भएको छ। अनि प्रबुद्ध नागरिक सिक्किम निवासी भीम प्रधान समेतले आफ्नो विचार राखिदिनु भएको छ। बेलायतमा हुनुहुन्छ कृष्ण बसगाई, उहाँले पनि संक्षिप्तमा शुभेच्छा राख्नुभएको छ। र यो कृतिभित्र आफ्नै कुरा भनेर बिमला प्रधानजीले पनि संक्षिप्तमा सबैप्रति आभार व्यक्त गरेर आफ्नो मन्तव्य राख्नुभएको छ। यो कृति पठनीय छ र सबैले भन्नुभएको छ, जसले भूमिका लेखिदिनु भयो, जसले शुभकामना वा शुभेच्छा मन्तव्य राख्नुभयो, त्यहाँका विद्यालयहरूमा यो पाठ्यक्रममा समावेश होस् यी बाल कविताहरू भन्नुभएको छ। बालकहरूलाई तपाईँ कता लिएर जाने, बालकहरूलाई कुन बाटो अख्तियार गरिदिनुहुन्छ? मेरो आफ्नो अनुभव छ। मैले कक्षा 4 मा पढ्दाखेरि म त्यस बेला 11 वर्षको रहेछु, 10 वर्षको 11 वर्षको एउटा सानो बालक रहेछु। त्यो बेला मैले एउटा कविता लेखेको थिएँ मेरो विद्यालयको मुखपत्रमा। आज म यो उमेरमा आइपुग्दा मैले गर्व गर्ने लेखन क्षेत्रमा भने म त्यो समयलाई सम्झिन्छु र मलाई लेख्न लगाउने मेरा गुरुजनहरूलाई म धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। मेरो शिलान्यास त्यही 10-11 वर्षको उमेरमा भयो र आजसम्म लेखिरहेको छु। लेख्न अभिप्रेरित गर्ने ती मूर्धन्य मेरा गुरुजनहरू धेरै बितेर जानुभयो, उहाँहरूलाई म श्रद्धा अर्पण गर्छु जसले असल बाटो देखाइदिनु भयो। सङ्गीत सिकाउनु भयो मलाई मणि कुमार घिसिङ दार्जिलिङबाट आउनु भएको थियो। जाल जेल छक्का पन्जा यो नेपाली जान्दैन, अन्याय अत्याचारलाई यो नेपाली मान्दैन, यो नेपाली मान्दैन। दार्जिलिङका मणिकुमार घिसिङले यो लयमा, यस्ता लयमा यस्तो विचार प्रस्तुत गरेर गीत सिकाउँदा नि आज हामी जाल जेल प्रपञ्चका विरुद्धमा लडेका छौँ, आवश्यक पर्दा जेल गएका छौँ, मृत्यु वरण गर्नका निमित्त घाँटी थापेका छौँ अचानामा। पनि समयमा तपाईँले जुन बीज रोप्नुहुन्छ त्यो त्यस्तै फल्छ। तपाईँले सडेको बिउ रोप्नुभयो, केही समयपछि त्यो मर्छ, उम्रिनै सक्दैन, उम्रियो भने निच्च पर्छ। राम्रो बिउ छानेर तपाईँले खन्जोत गरेर छर्नुभयो भने त्यो हुर्केर आउँछ। मलाई मेरा गुरुहरूलाई सम्झिँदा, म बालकालको कुरा सम्झिँदा, मैले मेरा बालबालिकाहरूलाई अनि बालबालिकालाई प्रेरित गर्ने बिमला जोशी प्रधानहरूलाई सम्मान गर्न मन लाग्छ। बालबालिकालाई जस्तो बनाए त्यस्तै भन्छ। हामी ठिक औँला बेठिक औँला इतिहासले मूल्याङ्कन गर्ला, तर लेख्न लेख्न प्रेरित गर्न, गाउन गाउन प्रेरित गर्न, गीत लेख्न, सङ्गीत सृजना गर्न र सृजनात्मक काम गर्नुपर्छ भनेर हामीलाई पुर्खाले जुन सन्देश दिए ती सबैभन्दा महान हुन्। त्यस अर्थमा बिमला प्रधान जोशी महान हुनुहुन्छ, यति चाहिँ हामीले दावाका साथ भन्नुपर्छ। जम्मा 51वटा कविता यहाँ छन्। म एकचोटि सर्र शीर्षक सुनाउँछु मेरा भाइ बहिनीहरूलाई, मेरा कलिला कलिला बालबालिका, मेरा साथीहरूलाई म सुनाउँछु। कान्छा दाई, बाँसको घर, पहिरो, रेल, पैसा नमासा यी शीर्षकहरू हुन्। सानी, पाठ याद गर, काले कुकुर, ऋतु, बदमास, बाहुन बाजे, चिसो पानी, कालो बादल, इन्द्रेणी, खोला, रुख, भ्यागुता टर टर, मौरीको डोण, गगटा, गुलाफ, रङ पेन्सिल, गुड्का, गुलेली, पैसा नमाग, गन र भन, बर्खा, दसैँ, तिहार, बानी, बासी भात, बिरालो, हिसाब, खेल मैदान, गाउँ र मान्छे, फटेङ्ग्रा, प्रकृति, गमला, सानी कान्छी, साथीहरू, गौँथली, वनभात, कालेदाईको कुकुर, स्याल, मेला, फल दोकान, हलो, मादल, मुरली, सारङ्गी, डम्फु, कोपिलाहरू 112 पृष्ठमा सजिएका 51वटा कविता हाम्रो इतिहासलाई सम्झाउने, हाम्रा पुर्खाको भाषामा अभिव्यक्ति दिने, बाल मनोविज्ञानले ओतप्रोत शिक्षा र सभ्यताको प्रतीक कोपिलाहरू आज म यस कृतिभित्रबाट एक दुईवटा सृजना प्रस्तुत गर्छु। अहिलेका नानीहरूले गुलाबको फुल पनि भन्न जान्दैनन्, त्यसलाई उनीहरूले अङ्ग्रेजीमा भनिदिनुपर्छ। डम्फु रुचाउँदैनन्, उनीहरूलाई हामीले डम्फु सिकाएनौँ। मुरली भन्न जान्दैन उनीहरू, फ्लोट्स, बाँसुरी, मादल बजाउन जान्दैनन्, हलो कोदालो चिन्दैनन्। हलोमा कतिवटा वस्तु हुन्छ, अनौ हुन्छ, ठेडी हुन्छ, जोतारो हुन्छ, हल्लुण हुन्छ, जुवा हुन्छ, हरिस हुन्छ, त्यसलाई जोत्ने एउटा हली हुन्छ, खेत खलिहान हुन्छ। व्याख्या गर्न अहिलेको पुस्ता जान्दैन। यो उनीहरूको दोष छैन, हाम्रो दोष हो। हामीले उनीहरूलाई शिक्षा दिन सकेनौँ। हामीलाई अङ्ग्रेजी ठुला ठुला अङ्ग्रेजी विद्यालयमा आफू आधा पेट खाएर उनीहरूलाई हजारौँ हजार रुपियाँ महिनामा हामीले तिरेर पढायौँ र हामीले अपाहिज पनि बनाएका छौँ। सबै गलतै गऱ्यौँ यस्तो त फेरि पनि होइन, तर हाम्रो भाषाका हकमा उनीहरूलाई हामीले अपाहिज बनायौँ, अपाङ्ग बनायौँ। यो कुरा भने नेपाल भारत जहाँसुकै हामीले कठोरताका साथ उभिएर भन्नुपर्छ। यो आलोचनाको विषय हुनसक्छ, यसमा बहस गर्न सकिन्छ। त्यसर्थमा बाहुन बाजे, बानी बेहोरा, तिहार, दसैँ, बर्खा, गाउँ र मान्छे, फटेङ्ग्रा, प्रकृति, गमला, कान्छी, सानी कान्छी, साथीहरू, गौँथली, गौँथली कसले चिन्छ जस्ता शीर्षक राखेर एउटा पुरानो समाजको प्रतिनिधि भएर, उहाँ पुरानो मान्छे चाहिँ होइन फेरि पनि, तर उहाँले पुरानो कुरा सुन्नुभयो, सत्ययुग अलिकति भेट्नु भएछ, त्यो युगलाई उहाँले आफ्ना बालबालिकामा हस्तान्तरण गरौँ न भनेर मेहनत गर्नुभएको छ। कान्छा दाई उहाँको पहिलो कविता हो। कान्छा दाईको घरमा खान गयो सुन्तला, रामे काले सेते सबै हेर्न गयो भुइँतला, हेर्न गयो भुइँतला। कुनै सङ्गीतकारले भेट्यो भने यसलाई सङ्गीत गर्न सक्छ। कान्छा दाईको घरमा खान गयो सुन्तला, रामे काले सेते सबै हेर्न गयो भुइँतला। हाम्रो एउटा यस्तो लय थियो, तर अब यसलाई अलिकति आधुनिक बनाउन सकिन्छ र सङ्गीत सिर्जना गर्न सकिन्छ। भुइँतलामा कोठातिर ओछ्याएको गलैँचा, बाहिरतिर चारैपट्टि रहेछ फुलको बगैँचा, फेरि त्यहाँ गोदावरी सुनाखरी धेरै, फेरि त्यहाँ गोदावरी सुनाखरी धेरै, धेरै धेरै फुलका बोट छ, फुलको बोट छ। कान्छा दाईको खुट्टामा चाहिँ निकै ठुलो चोट छ, कान्छा दाईको खुट्टामा चाहिँ निकै ठुलो चोट छ, चोट छ, चोट छ, चोट छ। कान्छा दाईको खुट्टामा चाहिँ निकै ठुलो चोट छ। यसरी पनि अहिलेका नानीहरूलाई हामी पढाउन सक्छौँ। हिँड्न डुल्न नसकेर सधैँ लौरो टेक्छ, त्यही लौरोले कान्छा दाई कुखुरा बाख्रा छेक्छ, जिउ डाल खुबै राम्रो छ, मन साह्रै चोखो चोखो छ, मिठो मिठो खाना खान्छ बस्दैन है भोको, कान्छा दाईको बारीभरि सुन्तलाको रुख छ, दुःख छैन कान्छा दाईलाई अरूभन्दा सुख छ, दुःख छैन कान्छा दाईलाई अरूभन्दा सुख छ, सुख छ, सुख छ। सङ्गीतकारको हातमा पर्यो भने यो सङ्गीतमय हुन्छ, अनि हाम्रो पुरानो लयमा हामीले गायौँ भने त्यो युगलाई यसले स्मरण गराउँछ।
अर्को छ बाँसको घर। बाँसको घर। हाम्रा बाजे बोजूका बाँसका घर हुन्थे, खाटो चौकी सबै कुरा चोयाको नै बुन्थे। बाँसको खावा गाडेर बलो बाँसकै हालेर चोयाले नै कसिदिन्थे खुबै बलियो गरेर। डाँडा बाँसका लाएर बाँसकै भाटा चिरेर डाँडालाई सजाइदिन्थे लहर लहर पारेर, लहर लहर पारेर, लहर लहर पारेर। यसरी भन्दा पनि सायद हुन्छ होला। बिमलाजी हाँस्दै हुनुहुन्छ होला। यो चन्द्र भण्डारीले यो टिमाई संसारबाट मेरो कवितालाई भुत्ल्याउँदैछ त भन्नुभएको छैन, पक्का भन्नुहुन्न। भन्नुभयो भने पनि तपाईँको मुख बाङ्गो हुन्छ। ढोको टोकरी नाङ्लो चोया त्यही बाँसको, त्यही चोयाले भारी बोक्थे ठुला ठुला घाँसको, ठुला ठुला घाँसको। तामा काट्थे खानालाई, फेद गाईको दानालाई, खर काट्थे सफा गरी आफ्नो घर छानालाई। घर हुन्थे चटक्क घरको छाना लाएर, बोजू खुसी थिए मादल गीत गाएर। कति राम्रो छ। जुनसुकै लयमा ढाल्न सकिने, यसलाई शास्त्रीय मर्यादामा ल्याउन सकिन्छ, यसलाई सुगम सङ्गीतभित्र लिएर आउन सकिन्छ, बाल गीतको मनोविज्ञान अन्तर्गत सङ्गीत सृजना गर्न सकिन्छ र हाम्रा पुराना लयहरूलाई अझ स्थापित र पुनर्स्थापित गरेर शब्द शब्द अक्षर अक्षरमा गाउन सकिन्छ। यति राम्रो सृजना दिनुभयो बिमला प्रधान जोशी, तपाईँलाई धेरै धेरै अभिवादन छ। पहिरो शीर्षक। अचेलका नानीहरू पहाडबाट सबै मधेस गए बाबुआमा पहिरो देख्दैनन्। अहिले पहिरो भनेको के हो भनेर कि त लिएर जानु पर्यो तेह्रथुम पहाडतिर, दार्जिलिङतिर, माथि बिजनबारीतिर, कि त सिक्किम टिस्टाभन्दा माथि भत्किरहन्छ नि त्यतातिर, कि त सिनेमामा, कि त अहिलेको मोबाइलमा मन लाग्यो भने पहिरो देख्न सकिन्छ। परिपख पहिरो गयो ठुलो पानी परेर, तलतिर नजाऊ नानी ढुङ्गा आउँछ लडेर, ढुङ्गा आउँछ लडेर। पारिपाखा पहिरो गयो ठुलो पानी परेर, तलतिर नजाऊ नानी ढुङ्गा आउँछ लडेर। खोलाहरू बग्दैछन् ठुलो पानी पर्दैछ, खोलाहरू बग्दैछन् ठुलो पानी पर्दैछ, घरिघरि माथिबाट ढुङ्गा लडी झर्दैछ, ढुङ्गा लडी झर्दैछ, ढुङ्गा लडी झर्दैछ। खोलाहरू बढ्दैछन् ठुलो पानी पर्दैछ, घरिघरि माथिबाट ढुङ्गा लडी झर्दैछ। नजाऊ तिमी उतातिर पहिरोहरू झर्ला, बाटोघाटो बिग्रेपछि अप्ठ्यारोमा पर्ला। नजाऊ तिमी उतातिर पहिरोहरू झर्ला, बाटोघाटो बिग्रेपछि अप्ठ्यारोमा पर्ला। कति मिठो लयमा यसलाई बनाएर गाउन सकिन्छ। साँच्चै मिठो धुन भर्न पनि सकिने शब्दहरूलाई यहाँले सङ्गठित गर्नुभएको छ, सुगठित गर्नुभएको छ, संरक्षण गर्नुभएको छ। यो अक्षर संरक्षण गरिरहँदा इतिहास संरक्षित छ, पुर्खाहरू संरक्षित छन्, हाम्रो त्यो आदिम भाषा संरक्षित छ, नबिटोलिएको मौलिक गाथा संरक्षित छ, धेरै कुरा संरक्षित छ। बिमलाजी, तपाईँले महान काम गर्नुभएको छ। छुकछुक रेलैमा चढी आयो घुम्नलाई, रेल अघि बढ्दैछ दार्जिलिङ पुग्नलाई। छुकछुक रेलैमा चढी आयो घुम्नलाई, रेल अघि बढ्दैछ दार्जिलिङ पुग्नलाई। छुक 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 रेलैमा चढी आयो घुम्नलाई, रेल अघि बढ्दैछ दार्जिलिङ पुग्नलाई। रेलको बाटो उकालो अघि पछि सर्दैछ, कहिले अघि पछि हुँदै माथि माथि चढ्दैछ। रेलको इन्जिन अगाडि डब्बा सबै पछाडि, कहाँ चढ्न सक्छ रेल अघि पछि नसरी। कति राम्रो छ। तलबाट यात्रीहरू घुम्नलाई आउँछन्, लुपमा रेल घुम्दाखेरि साह्रै नै रमाउँछन्, मरितरी सानो रेल बिस्तारै अघि बढाउँछ, दार्जिलिङ पुग्न अघि बतासेमा घुमाउँछ, बतासेमा रेल पुग्दा कञ्चनजङ्घा रमाउँछ, बतासमा रेल पुग्दा कञ्चनजङ्घा रमाउँछ, डब्बाभित्र यात्रीहरू खुसी हुँदै कराउँछन्, डब्बा भित्र यात्रीहरू खुसी हुँदै कराउँछन्, खुसी हुँदै कराउँछन्। पैसा नमास, नानीहरूको पैसा मास्ने प्रवृत्ति हुन्छ। नानी दोकान गएर मिठाई किनी ल्याउन, फर्कियाको पैसा सबै आमालाई देउन, घरमा आई दिदी भाइ मिठाई बाँडी खाउन, मिठाई खाँदै रमाउँदै मिठो गीत गाउन, दिदी कता हराइन् भाइलाई एक्लो छोडेर, लुकी खेल्न बसेछ है ठुलो रुखमा चढेर, आमालाई कहिले पनि तिमी ढाँट्नु हुँदैन, जताततै पैसा रुपे कहिले मास्नु हुँदैन। रुपे, रुपियाँ, रुपैयाँ होइन रुपे, त्यो अनुप्रास मिलाउनु पर्दा वा हाम्रो ठेट जिब्राले बोल्दाका यी भाषाहरू रुपे, अहिले रुपे भनेको नानीहरूले बुझ्नुहुन्न। यो पुरानो कथा बुझाउने एउटा पाठ्यक्रम, एउटा प्रशिक्षण, एउटा ज्ञान र एउटा प्रकाश पथ हो कोपिलाहरू। म मेरा नेपाल वा भारत, भुटान वा म्यानमार वा संसारभरिका गुरुजनहरूलाई, विद्यालयहरूलाई यस्तो भाषामा, यस्तो लयमा, यस्तो मूल्यको खोजी गरेर इतिहास र परम्परालाई जोडेर नवीन पुस्ताको दिमागमा, चेतनामा भरण गरिदिएर योगदान गरौँ भन्ने अपिल गर्न चाहन्छु। त्यसैले सबैले जसले यहाँ समीक्षा गरिदिनु भयो, शुभकामना शुभेच्छा राख्नुभयो, सबैले भन्नुभएको छ कि यो विद्यालयका पाठ्यक्रममा सजाइयोस् भन्नुभएको छ। सजाउँदा नबिग्रिने रहेछ। धेरै धेरै धन्यवाद छ। अन्तिममा एउटा कोपिलाहरू शीर्षकको अन्तिम उहाँको कविता म प्रस्तुत गर्छु। खनखान गरी सानो बारी, त्यसमा फुलका बिरुवा छरी, साँझ बिहान सधैँ पानी हाली, बुरुरुरुरुरुरु फुलको बिरुवा उमारी, बुरुरुरुरुरुरु फुलको बिरुवा उमारी, उम्रन दिनुहुन्न अरू झारहरू, दिन रात नजर त्यहाँ लाउनु पर्छ बरु, अरू झारपात उखालेर फाली हेर्नै पर्छ नि त्यहाँ लाग्ने किराहरू, फुलका बिरुवा तयार पारी मल माटो भरी गमलामा सारी, उम्रेका छन् बिरुवा धेरै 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 थरी, खुसी हुन्छ नि त बिरुवा सबै उमारी, हेर्दा हेर्दै फुलहरू लह लह भएछन्, हेर्दा हेर्दै फुलहरू लह लह भएछन्, फुलको मुना मुनामा लाग्छन् कोपिलाहरू, राम्रा राम्रा रङ्ग रङ्ग थरी थरीका, राम्रा राम्रा रङ्ग रङ्ग र थरी थरीका, हिजोका कोपिलाहरू सबै फक्रिएर झुलेका झुलेका। यसरी 51वटा कविताले हाम्रा नानीहरूलाई इतिहास पढाउँछ, ज्ञान दिन्छ, चेतना दिन्छ, एउटा प्रकाश पथमा हिँडाउँछ। आफ्नै आमाले बोलेको, आफ्ना बाबुले बोलेको, हजुरबाले बोलेको, हजुरआमाले बोलेको, छरछिमेकले बोलेका पुराना नेपाली परम्परा संस्कृति झल्किने यी शब्दहरूलाई समेटेर जुन कोपिलाहरू नामक बाल कविता सङ्ग्रह बिमला प्रधान जोशीले उत्पादन गरिदिनु भयो, प्रकाशन गरिदिनु भयो, तपाईँलाई लाख लाख वन्दना छ, लाख लाख धन्यवाद छ, हार्दिक हार्दिक आभार छ। र मेरो आग्रह छ, खास गरी भारतीय क्षेत्रभित्रका बालबालिका र स्कुलहरूमा यो कृतिलाई पठन गरियोस्, यो मागेर होइन किनेर पढ्ने प्रथाको सुरुवात गरियोस्। कम्तीमा पनि नेपाली बोल्ने र नेपाली पढाउने शिक्षकले, शिक्षिकाले, गुरुआबा गुरुआमाहरूले यो कृतिलाई पढेर तदनुरूपका भाषामा, लयमा हाम्रा नानीहरूलाई शिक्षा दिनुहोला। यति चाहिँ म जाँदा जाँदै भन्छु। अन्त्यमा बिमला प्रधान जोशी, तपाईँको गाउँ म चप्पा चप्पा डुलेको छु, राङबाङ भ्यालीमा म परिक्रमा गरेको छु, त्यहाँको इतिहासको उत्खनन गरेको छु, त्यहाँका लब्ध प्रतिष्ठित नागरिकहरू, चिया बगानका श्रमिकहरू, बुद्धिजीवी प्राध्यापक डाक्टरहरू, भाषा साहित्य कला र संस्कृतिका उन्नायकहरू, आमा दिदी बहिनी बालबालिका र दाजुभाइहरूसँग मैले हेलमेल गरेको छु। कुहिरोभित्र छोपिएर अलि माथि माथि गएर त्यहाँ बसेर गीत पनि गाएको छु, सङ्गीत सृजना पनि गरेको छु, त्यो भावुक भएर कविता पनि लेखेको छु। त्यो भूगोल मलाई प्रिय लाग्छ। त्यो भूगोलको उपज हो तपाईँ। चाहे कालेबुङ भनौँ, चाहे राङमाङ भ्याली भनौँ, चाहे दार्जिलिङका कुना काप्चाका कुरा गरौँ, त्यहाँ सृजना छ, त्यहाँ शक्ति छ, त्यहाँ सामर्थ्य छ, त्यहाँ शौर्य छ, त्यहाँ जीवन छ र जीवनका अनेक आयामहरू छन्। पुर्खाको सभ्यता छ, पुर्खाका हाड हड्डीहरू त्यहाँका चियाका बुट्टा बुट्टामा गाडिएको छ। त्यहाँ एउटा सन्देश छ, त्यहाँ एउटा इतिहास छ, ठुङ्गिएको वर्तमान छ, पीडा छ, आर्तनाद छ र खुसी फक्रिएको छ त्यहाँभित्र। त्यो फक्रिएको खुसीभित्र एउटा थुङ्गा भएर, एउटा बिरुवा भएर प्रज्वल भूमिकामा रहने सबै सबै लेखक, कवि, स्रष्टा र सर्जकहरूलाई शिर ओछ्याएर नमन गर्छु। बिमला प्रधान जोशीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै यो संक्षिप्त बसाइमा गुरुआमा मैले यति नै चर्चा गर्न सकेँ। आगामी दिनमा तपाईँको कृतिका बारेमा विहङ्गम छलफल गरौँला, बृहत छलफल गरौँला, तपाईँसँगै बसेर भलाकुसारी गरौँला। यति चाहिँ म भन्छु। तपाईँहरू सम्मानका हकदार हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। आमा दिदीबहिनीहरू, त्यो पनि दार्जिलिङका गुराँस जस्ता लाग्ने हाम्रा समयका सारथीहरू, तपाईँलाई हार्दिक हार्दिक अभिवादन गर्दै टिमाई संसारको यो श्रृङ्खलाबाट कोपिलाहरूलाई यहीँ थन्क्याउँदै सबै सबैलाई शुभेच्छा र शुभकामना अर्पण गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।